जबरजस्त जहिले त्यसले उठीबासको सूचना आतङ्क फैलाएको छ, अनि डोजर लिएर आउँछ, सुकुम्बासी उठाउन आउँछ, ढुङ्गा आफै आफै हान्छ, अनि हामीले उठाउनु पर्दैन न भनेर प्रतिरक्षा गर्दाखेरि अनि हाम्रा मान्छेलाई चाहिँ अपराधी सम्झेर जेल हाल्छ। यो महानगरपालिकाको चरित्र हो र।
मिटरब्याज पीडितलाई काठमाडौँ महानगरपालिकाले नगर प्रहरीको खुला मञ्चमा प्रवेश गर्न रोक लगाएको छ। विभिन्न जिल्लाबाट पैदल हिँडेर काठमाडौँ आएका मिटरब्याज पीडितलाई वीर अस्पताल अगाडिको गेटबाट खुला मञ्च प्रवेश गर्न खोजेका थिए, तर महानगरपालिकाको नगर प्रहरीले गेटमा उनीहरूलाई रोकेको हो। त्यसपछि मिटरब्याज पीडितहरूले मेयर बालेन विरुद्ध नाराबाजी लगाएका हुन्। खुला मञ्चमा विरोध कार्यक्रम गर्न आइतबार नै महानगरपालिका मेयर र जिल्ला प्रशासन कार्यालयमा अनुमति माग गरेको तर सुनवाई नभएको मिटरब्याज पीडितहरूले बताएका छन्। खुला मञ्चमा प्रवेश गर्न नदिएपछि उनीहरू वीर अस्पताल अगाडिको सडकमै बसेका छन्। मिटरब्याज पीडित संघर्ष समितिका संयोजक मनोज पासवानले घर खेत लुटिएर न्याय माग्न आउँदा पनि खुला मञ्च बस्न नदिएको गुनासो गरेका छन्। तर काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले भने खुला मञ्च बस्ने विषयमा आफूहरूसँग सल्लाह नभएको र अनुमति नमागिएको बताए।
उहाँहरू चाहिँ अपरिपक्वताको पराकाष्ठा पनि हो यो, किन जनताकै निम्ति उहाँहरू गरिबको बोलिदिने कोही छैन चमेली भन्दै आएका मेयर बालेन शाह आज यो सुकुम्बासी उठीबास गर्दै सूचना प्रकाशन गर्छन्, गरिबको बोलिदिने कोही छैन, को छ बालेन शाहले भने होइन हामीले।